दर्शकवृन्द नमस्ते। आज जनता र स्वास्थ्य कार्यक्रममा डाक्टर केके राईसँग एकजना पाहुना हुनुहुन्छ। पाहुना हुनुहुन्छ डाक्टर गोपाल ज्ञवाली। डाक्टर गोपाल ज्ञवाली अहिले विदेशमा कार्यरत हुनुहुन्छ। नेल्सन मण्डेलाको देश साउथ अफ्रिकामा कार्यरत हुनुहुन्छ विगत 22 वर्षदेखि। उहाँले चाहिँ नि नेपालमा एमबिबिएस, नेपालमा त्रिभुवन विश्वविद्यालयबाट एमबिबिएस पास गरेर इएनटी स्पेसलाइजेसन गरेर विगत 22 वर्षदेखि यहाँ केही समय नेपालमा केही समय सेवा दिएर त्यसपछि उहाँ यो साउथ अफ्रिकामा कार्यरत हुनुहुन्छ एज ए डक्टर। उहाँलाई हामीले यहाँ बोलाएको छौँ र हामी उहाँसँग के कुरा गर्नेछौँ भने साउथ अफ्रिका जो नेल्सन मण्डेलाको देश, विश्वको प्रसिद्ध मानव जसले चाहिँ नि एउटा विश्वमा सबैलाई चाहिँ नि तहल्का मचाएका छन्, एउटा चाहिँ नि मानव अधिकारको इस्युमा चाहिँ नि विश्वमा उनले चाहिँ नि एउटा प्रख्यात नाम कमाउनु भएको छ, सबले उहाँलाई चिन्छन्, जसले चाहिँ नि 27 वर्षसम्म जेलमा कैदी जीवन बिताउनु पर्यो। त्यसपछि उहाँले चाहिँ नि एउटा सोसियल वेलफेयरमा ठुलो परिवर्तन ल्याउनु भएको छ उहाँको देशमा, जहाँ त्यसबेला डक्टरहरू पनि थिएन, अभाव थियो, विदेशी डक्टरहरूबाट चाहिँ नि त्यहाँ सेवा, स्वास्थ्य सेवाहरू, चिकित्सा सेवाहरू, उपचारहरू दिने गरिन्थ्यो। त्यसबेला चाहिँ नि नेपालबाट पनि करिब 100 जना डाक्टरहरू जानुभएको थियो। त्यसैमा डाक्टर ज्ञवाली पनि पर्नु भएको छ। अब उहाँसँग हामी के कुरा गर्छौँ भने अब अहिले नेपालको परिवेश, यो स्वास्थ्य, खास गरिकन चिकित्सा सेवा, उपचार सेवामा हाम्रो अवस्था उहाँलाई जानकार छ, किनभने आउने जाने गर्नुहुन्छ। त्यस्तै उहाँलाई के पनि जानकारी छ भने साउथ अफ्रिकामा यो हेल्थ सिस्टम, हेल्थ केयर सिस्टम के कस्तो छ, एक किसिमले हामी विवेचना गर्नेछौँ, उहाँसँग छलफल गर्नेछौँ, हामी यो बारेमा जिज्ञासा राख्नेछौँ, उहाँको उत्तर सुन्नेछौँ। सबभन्दा अगाडि उहाँलाई हामी स्वागत गरौँ। डाक्टर साहबलाई यहाँ स्वागत छ।
धन्यवाद।
डाक्टर साहब अहिले साउथ अफ्रिकामा कार्यरत हुनुहुन्छ। अहिले कुन अस्पतालमा, कुन ठाउँमा के गर्दै हुनुहुन्छ एउटा सरस्वती?
म साउथ अफ्रिकाको इस्टर्न केप भन्ने एउटा प्रोभिन्स छ, त्यसको इस्ट लन्डनमा फ्रे हस्पिटलमा काम गर्छु मैले।
22 वर्ष भइसक्यो नि डाक्टर साहब?
22 वर्ष भयो।
अहिले इएनटी सर्जनकै रूपमा एउटा डाक्टर चिकित्सकको रूपमा काम गर्दै हुनुहुन्छ?
म इएनटी सर्जनकै रूपमा काम गर्छु अहिले। सुरुमा त चाहिँ जाँदाखेरि चाहिँ एउटा जेनरल प्र्याक्टिसनरको रूपमा काम गर्नु पर्यो।
जीपीको रूपमा।
4-5 वर्ष म त्यसरी काम गरेँ। तर पछि चाहिँ अब अर्काको देशमा गइसकेपछि यस्ता कुराहरू आफूले भने जस्तो मिल्दैन, नमिलेपछि बिस्तारै चाहिँ गर्दा गर्दै अहिले आफ्नै ओरिजिनल उसमा पेसामा चाहिँ काम गर्दैछु।
इएनटी सर्जनको रूपमा कार्यरत हुनुहुन्छ होइन?
हजुर।
विगत 22 वर्षदेखि तपाईँ त्यहाँ कार्यरत हुनुहुन्छ, एज ए डक्टर चिकित्सकको रूपमा कार्यरत हुनुहुन्छ होइन? सुरुको दिन, सुरुको पहिलो समय चाहिँ तपाईँले जिपीको रूपमा काम गर्नुभयो।
हजुर।
अहिले कहिलेदेखि तपाईँले इएनटी सर्जनको रूपमा काम गर्दै हुनुहुन्छ?
म 2003देखि चाहिँ एज ए इएनटी सर्जनको रूपमा काम गरिरहेको छु। अहिले चाहिँ कमसेकम 14 वर्ष भयो इएनटी सर्जनको रूपमा काम।
तपाईँले चाहिँ नि त्यहाँ अब यो भन्छ नि, अब मेडिकल काउन्सिल हुन्छ, आफ्नो आफ्नो देशको मेडिकल काउन्सिलको लाइसेन्स लिइसक्नु भएको छ, सुरुमै लिनुभयो होइन?
हामी गइसकेपछि लाइसेन्स पनि मिल्यो।
अब यो डक्टरहरूको विषयमा हामी पछि कुरा गरौँला। खास गरी सरस्वती हेर्दाखेरि चाहिँ त्यहाँको अहिले स्वास्थ्य सेवा सुधार त अवश्य भएको छ, अहिले विगत 22 वर्षदेखि तपाईँले वाच गरिरहनु भएको छ होइन? त्यसमा चाहिँ स्वास्थ्य सुधार कसरी भएको छ, त्यसो एउटा मोडलहरू हामीले पनि यसो सिक्न सकिन्थ्यो होइन? नेपालमा पनि निःशुल्क भनिन्छ, तर निःशुल्क चाहिँ छैन। हामीहरू चाहिँ नि एउटा सामान्य फीमा मात्रै, डक्टरले लिने फीमा मात्रै निःशुल्क गरिन्छ, अथवा टिकटको चार्ज चाहिँ नि सस्तो गरिन्छ। तर इन्भेस्टिगेसनहरू, ल्याब टेस्टहरू, अल्ट्रासोनो, एक्सरे, सिटी स्क्यान, एमआरआई सबैमा चाहिँ शुल्क लाग्छ होइन, त्यो सरकारी होस् कि चाहे प्राइभेट होस्। त्यसैले चाहिँ शुल्क चाहिँ निःशुल्क भनिए तापनि केही औषधिहरू निःशुल्क छ, तर चाहिँ नि प्राय सबै औषधिको उपचार त चाहिँ सबै मेडिसिन त फ्री छैन। त्यसैले चाहिँ फ्री भने तापनि यथार्थमा नेपालको सरकारी अस्पतालहरूमा चाहिँ नि खर्च चाहिँ लाग्छ बिरामीलाई। त्यहाँको चाहिँ के छ डाक्टर साहबलाई कस्तो लाग्छ, त्यहाँ फ्री छ कि निःशुल्क छ कि शुल्क लाग्छ कि के छ?
त्यहाँको अब यहाँको कम्पेरिजनमा मलाई पनि सम्झना छ, यहाँ 22 वर्ष अगाडि काम गर्दा एउटा बिरामी आयो अस्पतालमा भने उसले चाहिँ अपरेसन गर्न जानु पर्यो भने सिगो, धागो, एनेस्थेटिक औषधि सबै चिज किनेर ल्याउनु पर्थ्यो भने त्यो चिज चाहिँ साउथ अफ्रिकामा त्यो पर्दैन, सबै फ्री हुन्छ।
सबै फ्री हुन्छ।
त्यहाँ तीन किसिमको बिरामी हुन्छ। एक किसिमको प्राइभेट बिरामी जसले प्राइभेट हस्पिटलमै गएर चाहिँ उपचार गर्छन्। दोस्रो जो चाहिँ उसको क्लिनिकहरू छ चाहिँ पब्लिक
सरकारी।
सरकारी क्लिनिकहरू छन्, ती क्लिनिकमा इन्टर गरिसकेपछि त्यहाँ उपचार हुन नसक्ने सेकेन्डरी हस्पिटलमा रिफर गर्छन्। रिफर गरिसकेपछि अस्पतालमा एउटा नोमिनल फिस भन्ने तिर्नुपर्छ हरेक फाइल किन्ने।
फाइल किन्ने, फाइल।
त्यति किनिसकेपछि डाक्टरको चाहिँ टेबलमा पुगेपछि एभ्रिथिङ is free.
भनेपछि इन्भेस्टिगेसन।
चाहे तपाईँ एमआरआई गर्नु पर्योस्, चाहे तपाईँ लिन्याक मेसिनमा गएर चाहिँ रेडियोथेरापी गर्नु पर्योस्, चाहे किमोथेरापीहरू जसलाई चाहिँ मिलियनै ऱ्यान पर्न सक्छ, त्यहाँको ऱ्यान भने मैले त्यो मिलियन यहाँको चाहिँ सातौँ मिलियन चाहिँ रुपियाँ तिर्न पर्ने भए तापनि त्यो चाहिँ सरकारले चाहिँ फ्रीमै गरिदिन्छ।
ओके, भनेपछि तपाईँको हेल्थ बजेट त अवश्य ठुलो हुनु पर्यो, किनभने नेपालमा त 4% 5% बजेट हो।
अनि अवश्य पनि मलाई एक्ज्याक्ट चाहिँ त्यो त मैले भन्न त सक्दिनँ, तैपनि 12 देखि 14% चाहिँ हुनुपर्छ। त्यो नभई हजुर
नेसनल बजेटको 12-14%, किनभने बेलायतको 18% छ के अरे, भनेपछि त्यहाँ पनि ठुलै बजेटको ठुलो हिस्सा स्वास्थ्यमा जान्छ, त्यस कारण मात्रै फ्री हुने भयो।
स्वास्थ्यमा हजुर
नेपालमा त्यो छैन। नेपालमा त्यस कारणले चाहिँ नि अब लिमिटेड बजेटको कारणले गर्दाखेरि पनि अब फ्री भनिए तापनि फ्री चाहिँ नहुने भयो।
हजुर
अब पेसेन्टहरू त ह्याप्पी भयो, किनभने एभ्रिथिङ is free, पैसा लाग्ने भएन होइन।
हो।
अब यो डाक्टरहरू के छन्, डाक्टरहरू are they happy, satisfied or not?
अब सेटिस्फाई होइन, स्यालेरी एकदम राम्रो छ।
स्यालेरी राम्रै होला।
सेटिस्फाइड नभएदेखि म पनि 20-22 वर्षसम्म त्यहाँ बस्ने थिइनँ होला।
डाक्टर साहब भन्नु मिल्छ कति छ पर मन्थ नेपालीमा अन्दाजी यसो?
नेपाली पर मन्थ चाहिँ यो चाहिँ ट्याक्स कटाउनुभन्दा अगाडि चाहिँ 7 लाखभन्दा बढी नै हुनुपर्छ।
भनेपछि it's a great amount of money होइन, त्यो ठिकै छ। त्यस कारण चाहिँ अब यो मेडिकल कलेजहरू पनि छन् नि डाक्टर साहब त्यहाँ होइन? कतिवटा मेडिकल कलेज चाहिँ सरकारबाट सञ्चालित हो कि प्राइभेट हो के?
हो, सरकारबाट सञ्चालित हो त्यो। National Department of Health अन्तर्गत चाहिँ त्यो सञ्चालित हुन्छ। 10वटा मेडिकल कलेजहरू छन्। तिनीहरूमा चाहिँ कुनैमा चाहिँ 100, कुनैमा चाहिँ 120को हिसाबले चाहिँ विद्यार्थी भर्ना हुन्छन्। त्यसमा चाहिँ यहाँ नेपालमा जस्तो चाहिँ पहिले पैसा जम्मा गर्नुपर्ने छैन। ऊ जसको स्कोर राम्रो आउँछ ग्रेड 12मा उनीहरूले चाहिँ भर्न पाउँछन्।
भनेपछि त्यो तपाईँको यहाँको जस्तो चाहिँ पैसाको ठुलो ठुलो पोको दिनु परेन यहाँ होइन?
त्यो पोको दिएर त्यहाँ काम हुँदैन।
हुँदैन। भनेपछि त्यो पनि एउटा ठुलो एउटा सेवा हो। इन्ट्रेस्टेड क्यान्डिडेटहरू जो 10+2 गरिसकेका छन्, राम्रो क्यान्डिडेट छ,
जो जेहेन्दार छ तिनीहरूले पाउँछ।
तिनीहरूले एप्लाई गर्नु पर्यो।
एप्लाई गर्नु पर्यो। त्यो ग्रेड 11को रिजल्ट र जुन टेस्ट पछि ग्रेड 12को र फाइनल रिजल्ट बुझाएपछि उनीहरूले
हो, 10वटा जति साउथ अफ्रिका पपुलेसन कति हो?
त्यहाँको लगभग 55 मिलियन छ त्यहाँको पपुलेसन।
भनेपछि त्यो 5 करोडको हाराहारीमा छ, हाम्रोभन्दा चाहिँ ठुलै भयो होइन।
हजुर,
भने हाम्रोभन्दा ठुलो पपुलेसन 5 करोडको पपुलेसनमा 10वटा सरकारी अस्पताल छ जसमा चाहिँ पैसा दिनु, क्यापिटेसन फी दिनु परेन, सामान्य अरू कलेजमा जस्तै फी चाहिँ नै दिनुपर्छ र चाहिँ त्यो सरकारले मात्रै सञ्चालन गरेको छ होइन।
पर्दैन, फी तिर्नुपर्छ गरेको छ। यदि फी त्यस्तो पोको तिर्नुपर्ने भएदेखि मेरा छोराछोरीले डाक्टर पढ्न पाउने थिएनन् होला।
ए, डाक्टर साहबको छोराछोरीले डाक्टर पढिरहेको छ त्यहाँ होइन?
हजुर, मेरो दुईवटा छोरीहरू डाक्टर पढिसके।
ओके, डाक्टर पढ्नलाई र इलिजिबल टु प्र्याक्टिस कति समय लाग्छ? डाक्टर 10+2 पछि डाक्टर कोर्स कति हो?
10+2 पछि 6 वर्ष चाहिँ मेडिकल कोर्स, त्यसपछि 2 वर्ष कम्पलसरी इन्टर्नसिप भन्ने छ।
मेडिकल कोर्स 2 वर्ष।
2 वर्ष त्यो इन्टर्नसिपमा चाहिँ फुल पे गर्छ, तलब दिन्छ। त्यसपछि कम्युनिटी सर्भिस कम्पलसरी 1 वर्षको लागि छ। त्यो 1 वर्षको कम्युनिटी सर्भिस सकेपछि बल्ल मेडिकल काउन्सिलले you're licence के अरे प्र्याक्टिस गर्ने लाइसेन्स दिन्छ।
Eligible. Okay, it will take around 9 years होइन?
9 years, yes,
9 years चाहिँ to be eligible to practice as a medical doctor होइन, To get a licence भनेको चाहिँ अब it's long time also है।
to practice, to get a license.
त्यसपछि स्पेसलाइजेसनलाई 3 इयर्स समथिङ।
त्यसपछि स्पेसलाइजेसनको लागि युजली 4 वर्ष तपाईँ रजिस्ट्रारसिपको प्रोग्राममा छिर्नुपर्छ। अब
भनेपछि मेडिकल एजुकेसन सिस्टम पनि वेल रेगुलेटेड चाहिँ देखियो होइन?
हजुर,
कि यो डाक्टर साहबहरूलाई नि यता लिएर गए नि निकै विदेशी डाक्टरहरू, त्यति बेला के डाक्टरहरू थिएन त्यहाँ साउथ अफ्रिकामा पहिला तपाईँको 22-25 वर्ष अगाडि?
त्यति बेला धेरै डक्टरहरूको खाँचो थियो, कमी थियो। त्यसो भए हुनाले त्यहाँ मभन्दा पहिले मित्रहरू जानुभएको रहेछ, उहाँहरूले खनेको बाटोमा म पनि जाउँ कि हेरौँ भनेर जाँदाखेरि चाहिँ 22 वर्ष बिताएँ मैले पनि।
अब हाम्रो एउटा जिल्ला अस्पतालहरू, अञ्चल अस्पताललाई डाक्टर साहबले पनि हेर्नु भएको छ, कन्डिसन होइन, infrastructure, whatever physical facilities and all, त्यहाँको सँग तुलना गर्दा के डिफ्रेन्स छ एउटा मोटामोटी चाहिँ?
बेसिकली उसको फेसिलिटीको आधारमा जुन चाहिँ त्यहाँको सप्लाई र चाहिँ मेन पावर सबै कुराको आधारमा कम्पेरिजन गर्न अलिकति गाह्रै पर्छ, किनभने त्यहाँ चाहिँ हरेक कुरा स्ट्यान्डर्डको हुन्छ, हरेक कुरा चाहिँ नपुगेको भन्ने केही चिज पनि हुँदैन। डिस्ट्रिक्ट हस्पिटलमा जो चाहिँ मेडिकल अफिसर त्यहाँ छ तिनीहरूलाई यस्तो किसिमले ट्रेन गरिएछ कि they can give anesthesia independently, they can do the cesarean section independently.
ए
भने चाहिँ सिजेरियन सेक्सन र एनेस्थेसियाको लागि अरू सिम्पल ल्याप्रोटोमीको लागि चाहिँ लेभल 2 हस्पिटलमा पठाउनु पर्दैन।
पर्दैन भनेपछि MBBS doctor they can do it हो।
They can do it.
Okay, त्यो किसिमको एजुकेसन
तिनीहरूको त्यो 2 वर्षको इन्टर्नसिप भने त्यो कम्पलसरी त्यो चाहिँ इन्डिपेन्डेन्ट चाहिँ गराउने नै हो।
एक्सेसेबल छ होइन, रोड आदि इत्यादि सबै accessible छ
एभ्रिथिङ is accessible, त्यहाँ कहीँ हिँडेर जानुपर्ने अवस्था छैन।
गाडीमा छ।
हजुर
भनेपछि यो स्वास्थ्य मन्त्रालय चाहिँ अलिकति धेरै व्यवस्थित देखियो।
हजुर
स्वास्थ्य मन्त्रालयको रेगुलेसन अनि तिनीहरूको सुपरभिजन, मोनिटरिङ is गुड भन्ने कुरो देखियो होइन।
हजुर। तपाईँ यदि जस्ट इन केस मैले तपाईँलाई यहाँ बिचमा एउटा कुरा भनिहालौँ, यदि यहाँको जस्तै तपाईँ वीर अस्पतालको चाहिँ एउटा मेडिकल डक्टर भएर चाहिँ छिर्नुभयो वीर अस्पतालमा भने तपाईँलाई चाहिँ कुनै मन्त्री अथवा कसै नेताले चाहिँ तपाईँलाई कहीँ पठाउन सक्दैन। त्यहाँको भ्याकेन्सी जति छ तपाईँलाई इच्छा लाग्यो त्यहाँ छोड्नु चाहनुभयो भने तपाईँ छोड्नु, त्यहीँबाट छोड्यो, होइन भने तपाईँलाई चाहिँ म जुम्ला पठाइदिउँला हुम्ला पठाइदिउँला भन्ने हुन्न, कसैले तपाईँको जागिर त्यहाँबाट निकाल्न मिल्दैन र तपाईँलाई ट्रान्सफर गर्न सक्दैन।
त्यहीँबाट छोड्यो। ओके, कानुनले नै त्यो व्यवस्था गरेको एक हिसाबले होइन। भनेपछि त त्यो सम्बन्धित हस्पिटलको लागि नै एडभर्टाइज हुन्छ, त्यहीँको लागि काम गर्ने भयो, या छोडेपछि ऊ ट्रान्सफर होइन छोड्ने नै भयो, छोड्ने भयो, अर्को मान्छे आउँछ।
हजुर, छोडेपछि छोड्ने नै हो। हजुर।
त्यो त राम्रो भयो नि, हाम्रोमा पनि त्यस्तो भइदिए त राम्रै हुने रहेछ।
अब त्यो गर्न हामी कहाँ त्यो गर्नलाई तपाईँले डाक्टरहरूलाई राम्रो फेसिलिटी दिन सक्नु पर्यो। डाक्टरहरूलाई राम्रो तलब दियो भने न जुम्लामा गएर बस्न सक्छ होइन। त्यहाँ चाहिँ जहाँ हामी तलब त दिन्छौँ त्यहाँ काम पनि दिनु पऱ्यो नि, काम दिनुलाई फेसिलिटी त्यहाँ भएको सामानहरू जुटाइदिनु पऱ्यो, इन्स्ट्रुमेन्टहरू हुनु पऱ्यो, औषधि हुनु, सपोर्टिङ स्टाफहरू हुनु पऱ्यो।
सपोर्टिङ स्टाफहरू, सपोर्टिङ स्टाफ, नर्सेसहरू, त्यो पनि छ त्यहाँ, त सबै व्यवस्थित छ त्यहाँ।
हजुर, सबै व्यवस्थित छ।
ओके, भनेपछि हाम्रो सिस्टमभन्दा एउटा फरक चाहिँ के भयो भने जुन अस्पतालको लागि हायर गर्ने हो त्यो अस्पतालको लागि नै हायर गर्छ। हाम्रो जस्तो चाहिँ नि यो ट्रान्सफर हुने, सरुवा हुने, सरुवा भएर चाहिँ नि यहाँबाट त्यहाँ, त्यहाँबाट उहाँ गर्ने चाहिँ चलन छैन त्यहाँ।
हजुर, छैन। त्यो तपाईँ चाहिँ म जस्तो अहिले बसेको अस्पतालमा म 13-14 वर्ष भयो म त्यहीँ छु। म अब त्यहीँबाट चाहिँ अब तिनीहरूको सरकारी सेवा जस्तै हो मैले त्यहाँ गरेको, त्यहाँबाट रिटायर हुने हो र मलाई कहीँ जा पनि भन्दैन, मलाई छोड्न इच्छा लाग्यो भने म छोड्ने हो,
डाक्टर साहबलाई पेन्सन दिन्छ कि दिँदैन?
दिन्छ।
ए त्यसो भने त आजीवन पेन्सन पनि हुने भयो।
हजुर हजुर।
राम्रो भयो नि। अब डाक्टर साहबले चाहिँ नेपालको स्वास्थ्य सेवालाई सुधार गर्नु पर्यो भने के सल्लाह दिनुहुन्छ?
मेरो विचारमा एउटा कुरा चाहिँ भोको भोकै कसैले काम गर्न सक्दैन र जो डाक्टरलाई काममा पठाइन्छ नि पेटभरि खाना दियो भने र त्यो डाक्टरको बच्चा बच्चीलाई पढाउने र श्रीमतीलाई पाल्ने र सानो एउटा बुकुरोसम्म चाहिँ बस्ने ओत न छाप्रो होइन कि बस्ने बुकुरोसम्म बनाउने खालको चाहिँ तलब फेसिलिटी दिने हो भने डाक्टरहरू जहाँ पनि गएर काम गर्न तयार।
डाक्टर साहबको त त्यहाँ घरै छ, घर किन्नुभयो भनेपछि सबै डाक्टरले किन्न सक्छन् त्यहाँ,
हजुर, अब त्यो इजिली अफोर्डेबल, त्यो चाहिँ गर्न सकिन्छ, किन्न सकिन्छ।
सकिन्छ होइन। अनि यो अब पब्लिक हेल्थको उनीहरूको रणनीति, उनीहरूको चाहिँ सेवा कस्तो छ? अब फ्री इम्युनाइजेसन एभ्रिथिङ कम्युनिकेबल डिजिजहरू चाहिँ नि कतिको छ, के छ त्यस्तो चाहिँ? एचआइभी एड्सको प्रब्लम छ भन्ने सुनेको छु मैले, होइन?
कम्युनिकेबल छ, एचआइभी एड्स त छ, एकदमै बढी छ र संसारमा सबभन्दा चाहिँ ठुलो मात्रामा प्रोजेक्ट चलाएर चाहिँ एन्टी रेट्रोभाइरल ड्रगहरू चाहिँ मा खर्च गर्ने देश, पहिलो देश चाहिँ साउथ अफ्रिका हो। इन्फ्रास्ट्रक्चर जुन क्लिनिकहरू छन् नि, ती क्लिनिकहरूमा इम्युनाइजेसनको प्रोग्राम हुन्छ। हरेक लेभलमा चाहिँ अब त्यो इम्युनाइजेसनहरू सबै कुरा फ्री छ।
ओके, यो चाहिँ नि अब कुनै देशको भर पर्नुपर्ने त्यस्तो न, आत्मनिर्भर देश हो आर्थिक हिसाबले, होइन?
आर्थिक हिसाबले आत्मनिर्भर छ।
यो छिटो छिटो विकास पनि गरेको छ, होइन?
धेरै रिसोर्सहरू छ। त्यो रिसोर्सले गर्दा चाहिँ अब भएपछि आफूसित ढुकुटी भएपछि चाहिँ आत्मनिर्भर हुने र गर्ने कुरा भयो।
अरू सेक्टरमा के छ डाक्टर साहब? स्कुलको कुरा होइन, फ्री नै हो स्कुल पनि?
स्कुल त 10+2 सम्म फ्री छ। हायर एजुकेसनमा पनि अहिले आजभोलि चाहिँ यसो हल्ला गर्न लागेछन् चाहिँ फी should be free भनेर।
नभए पनि स्टुडेन्ट लोनहरू चाहिँ नै फ्री छ।
स्टुडेन्ट लोनहरू त पाइरहेको छ, त्यो सबैले चाहिँ लोन पैसा तिरेर पढ्ने चाहिँ त्यो नोमिनल पर्सेन्ट मात्रै हो।
ओके, प्राइभेट सेक्टर कतिको ग्रो गरिरहेको छ अहिले?
प्राइभेट सेक्टर त्यहाँ भन्नुहुन्छ भने प्राइभेट सेक्टरमा चाहिँ 200 भन्दा बढी चाहिँ अस्पतालहरू छन् प्राइभेट सेक्टर र about 20 to 30% of the population, त्यो 55 मिलियनमा 25 to 30% चाहिँ ती पपुलेसनहरूले त्यो प्राइभेट सर्भिसै युज गर्छन्।
प्राइभेट सेक्टरका भने अलिकति एफोर्डेबल टाइपकै छ त्यो प्राइभेट सेक्टर पनि।
अलिकति एफोर्डेबल पनि छ, कस्टली पनि छ। It depends on medical एडहरूले गर्दा चाहिँ त्यतै जान्छ।
इन्सुरेन्सको, हेल्थ इन्सुरेन्सको के छ अहिले चाहिँ?
अहिले तत्काल चाहिँ बेलायतमा जस्तै नेसनल हेल्थ इन्सुरेन्स भन्ने चाहिँ सञ्चालन गर्ने एउटा कन्सेप्ट आएछ त्यहाँ साउथ अफ्रिकामा। एक दुई त्यो प्रोभिन्सको चाहिँ सर्टेन अस्पताल र सर्टेन डिस्ट्रिक्ट हस्पिटल यिनी क्लिनिकमा चाहिँ यो चाहिँ पाइलट प्रोजेक्टको रूपमा चाहिँ learning त्यो सुरु भइरहेछ।
So they are learning about it, होइन? ओके।
यदि चाहिँ अब यो हिसाबले हो भने अहिलेको चाहिँ हेल्थ मिनिस्टरले चाहिँ नेसनल हेल्थ इन्सुरेन्स प्रोग्राम लागू गर्ने नै भन्ने अठोटमा छन्।
त्यो किनभने प्राइभेट सेक्टर पनि आइरहेको हुनाले अब त्यसलाई चाहिँ नि उ गर्ने भयो, होइन?
हजुर हजुर,
डाक्टर साहब, के छ पछि नेपाल फर्किने प्लान छ कि के छ?
अवश्य पनि आफ्नो देश, आफ्नो कर्मभूमि, बिचमा चाहिँ बाहिर गए पनि आफ्नो देशको र आफ्नो उसको चाहिँ सबै माया लाग्छ, फर्किने भन्ने चाहिँ
नेपाल डाक्टरलाई नि अब त्यो सोसियल रेस्पेक्ट के छ, राम्रो छ त्यो?
राम्रो छ, राम्रो छ।
सोसियल रेस्पेक्ट राम्रो छ। हाम्रोमा जस्तो भ्यान्डलिजम हुने, एउटा चाहिँ नि केस मऱ्यो भने ए तछातमा चाहिँ त्यो तोडफोड, त्यो छैन।
त्यो हुँदैन, त्यो कुरो चाहिँ टोटल्ली चाहिँ सिस्टमिक तरिकाले जान्छ। कसै कोही बिरामी मऱ्यो चाहिँ काम गर्दा गर्दै डाक्टरको चाहिँ लापरवाही भयो भने त्यो अहिले चाहिँ सु गर्ने चाहिँ सिस्टम छ। अब तपाईँले गल्ती गर्नुभएको छ भने अवश्य त्यसको सजाय तपाईँले पाउनुहुन्छ, तर चाहिँ पिट्न कोही आउँदैन, कानुनी रूपमा चाहिँ तपाईँलाई सजाय हुन्छ।
भनेपछि ल एन्ड अर्डर राम्रो छ यहाँ, ल एन्ड अर्डर।
हजुर हजुर,
नेल्सन मण्डेलालाई तपाईँले इन पर्सन आफै भेट्नुभएको भएन?
अब भेट्न मिलेन, पाइएन।
मिलेन? त्यो धेरै रेस्पेक्टेड नेता हो है, सबले मान्छन्, होइन?
हो हजुर, सबैले मान्छन् उहाँलाई चाहिँ।
उसैको पोलिसी अन्तर्गत यो सबै चाहिँ नि सोसियल सर्भिस, सोसियल सेक्युरिटी
अब त्यो उहाँको उसको अन्तर्गत चाहिँ भए पनि अहिले एएनसी चाहिँ अफ्रिकन नेसनल कङ्ग्रेस भन्ने पार्टीले जुन चाहिँ रुल गरिरहेछ त्यसैको चाहिँ पोलिसी अन्तर्गतै हो।
भने उसैको त्यो नेल्सन मण्डेलाकै पार्टी हो, होइन?
हजुर
भनेपछि त्यो पपुलर छ, मेजोरिटीमा छ।
हजुर,
ओके, त्यहाँको सबभन्दा राम्रो त्यो नेल्सन के अरे साउथ अफ्रिकाको सबभन्दा राम्रो पक्ष तपाईँले चाहिँ नि अब हेल्थ, एजुकेसन, सोसियल सर्भिस अथवा सेक्युरिटी, होइन, सोसियल सेक्युरिटी यी मध्येमा अथवा इन्फ्रास्ट्रक्चर के के चाहिँ तपाईँलाई एकदमै आकर्षक लागेको थियो?
मलाई त्यहाँको सबभन्दा राम्रो चाहिँ वेदर,
वेदर राम्रो छ,
त्यहाँको भौगोलिक स्थिति, समुद्र नजिकै, अनि अब त्यो केपटाउनको चाहिँ टेबल माउन्टेन र जोहानिसबर्ग चाहिँ खाउटेङको चाहिँ क्रुगर नेसनल पार्क, यिनीहरू चाहिँ घुम्न हेर्न रमणीय छन् र त्यो ठाउँ मलाई असाध्यै मनपर्छ।
बनावट। अच्छा, सुन्दरता, सुन्दर, त्यही भएर गोराहरूले त्यो क्याप्चर गर्यो अनि चाहिँ नि डोमिनेसन गर्यो कालेहरूलाई होइन?
हजुर, प्राकृतिक सुन्दरता राम्रो छ।
अच्छा,
होइन, यो पनि बुद्धि चाहियो, काम गर्नु पर्यो। आफूले काम नगरिकन अर्काले गरिदिएला भनेर भएन नि।
भएन। डिसिप्लिन कस्तो छ? मान्छे वेल डिसिप्लिन टाइपका छन् कि अनेस्ट टाइपका छन् कि के छ?
हिजो र आजसम्म चाहिँ डिसिप्लिन राम्रै छ, तर अब इल डिसिप्लिन पनि अलिअलि बढ्दैछ, त्यो नहुने भन्ने जहाँ पनि त्यस्तै हो।
बढ्दैछ।
ल एन्ड अर्डर चाहिँ मेन्टेन गर्दैछन् क्या, गऱ्यो भनेदेखि हुन्छ, नत्र भने यस्तै हो, तर राम्रो छ।
ओके। हाम्रो देशमा सिक्नुपर्ने, उनीहरूको देशबाट हाम्रो देशले सिक्नुपर्ने कुराहरू?
हाम्रो देशले सिक्नुपर्ने कुराहरू यदि सेवा दिने हो भने स्वच्छ मनले, स्वच्छ हिसाबले र अस्पतालमा चाहिँ अस्पतालको इन्फ्रास्ट्रक्चर र चाहिँ अस्पतालमा काम गर्नेहरूलाई राम्रो चाहिँ सेवा, राम्रो तिनीहरूको सुविधा दियो भनेदेखि राम्रो होला भन्छु मैले।
मोटिभेसन।
मोटिभेसन हुन्छ होला।
ओके, अब सुविधाहरू त्यो रेजिडेन्सियल सुविधाहरू सबै छ होइन त्यहाँ?
छ।
अब डाक्टर साहबले अन्त्यमा, हामी समयको अन्त्यमतिर आइपुगेका छौँ, केही भन्नु छुटेको केही छ भने डाक्टर साहबले?
मैले केही भन्नु छैन। मलाई यो यहाँ चाहिँ तपाईँको कार्यक्रममा आएर यसो बोल्ने मौका दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
डाक्टर साहबलाई पनि धेरै धेरै धन्यवाद, किनभने व्यस्तताको बावजुद आइदिनु भयो, आफ्नो एक्सपिरियन्सहरू सेयर गरिदिनु भयो। अब तपाईँ साउथ अफ्रिकामा पनि मानवको सेवा गरिरहनु भएको छ, 22 वर्षदेखि त्यहाँको जनताको सेवा गरिरहनु भएको छ।
हजुर,
तपाईँको ज्ञान सिप हाम्रो नेपालबाटै लिएर जानुभएको ज्ञान सिप ले चाहिँ त्यहाँ मानवकै सेवा गरिरहनु भएको छ।
हो।
तपाईँको आफ्नो आर्थिक उन्नति पनि भएको छ, you are satisfied professionally, so we are very grateful. तपाईँ यहाँ आइदिनु भयो, तपाईँ सेयर गरिदिनु भयो, विचारहरू ल्याइदिनु भयो। हाम्रो साउथ अफ्रिकाको अनुभवहरू हामीले सुनेर हाम्रो नेपालमा पनि केही सुधारहरू गर्न सकिन्छ कि भन्ने चाहिँ नि हाम्रा पोलिसी मेकरहरूले पनि केही ज्ञानहरू पाउनुभयो होला भन्ने मलाई आशा राख्छु। र यति भन्दै आज चाहिँ नि डाक्टर साहबसँग अहिले बिदा लिन्छौँ। दर्शकवृन्द, आजको कार्यक्रमबाट हामी अब बिदा हुँदैछौँ। अर्को बिहिबार फेरि अर्को पाहुना लिएर हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई आज्ञा दिनुहोस्। नमस्ते।